नमस्कार, निर्वाचन विशेषमा पुनः स्वागत छ। म संगीता कटुवाल। आज फागुन 21 गते बहुप्रतीक्षित प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत देशभर यतिखेर मतदान जारी रहेको छ। केही केही ठाउँहरूमा छिटपुट घटनाहरू भए पनि अहिले भने मतदान शान्तिपूर्ण रूपमा चलिरहेको छ। नेपालका 77वटै जिल्लामा बिहान 7 बजेदेखि अपराह्न 5 बजेसम्म एकै चरणमा मतदान हुनेछ र आज प्रत्यक्षतर्फ 165 निर्वाचन क्षेत्र र समानुपातिकतर्फ 110 स्थानका लागि निर्वाचन हुन लागेको हो। प्रत्यक्षतर्फ 61वटा निर्वाचन चिन्हमा 65वटा राजनीतिक दलले प्रतिस्पर्धा गर्दैछन्। प्रत्यक्षतर्फ 3017 पुरुष, 388 महिला र एक अन्य गरी 3406 उम्मेद्वार चुनावी प्रतिस्पर्धामा रहेका छन्। यस्तै समानुपातिकतर्फ 1363 पुरुष रहेका छन् र हामीले यहाँहरूलाई बिहानैदेखि ताजा अपडेट गराइरहेका छौँ। कुन ठाउँमा के कसरी मतदान भइरहेको छ, त्यहाँको अवस्था के रहेको छ भन्ने विषयमा केन्द्रित रहेर जेनजी विद्रोहले तत्कालीन सरकार र प्रतिनिधि सभा विस्थापित भएको 6 महिनामा नेपालमा आज मतदान हुन गइरहेको छ, भइरहेको छ। यतिखेर मतदाताहरू उत्साहित रूपमा मतदानमा सहभागी भइरहेका छन् र हामी विभिन्न जिल्लाका विभिन्न ठाउँबाट विभिन्न क्षेत्रबाट त्यहाँको अपडेट लिइरहेका छौँ। यसै क्रममा हामीसँग यतिखेर जोडिनु भएको छ हाम्रा सहकर्मी चाँदनी झा जोडिनु भएको छ। चाँदनीजी, अहिले त्यहाँको अवस्था के रहेको छ, मतदान प्रक्रिया के कसरी अगाडि बढिरहेको छ, जानकारी गराउनुहोस् न।
हजुर सङ्गीताजी, यो प्रतिनिधि सभा सदस्यको जुन निर्वाचन अन्तर्गत आज धनुषाको सबै मतदान स्थलमा मतदान चाहिँ 7 बजेदेखि नै सुरु भएको छ र कडा सुरक्षा बीचमा यो मतदान सुरु भएको छ। मतदान केन्द्रहरूमा मतदाताहरूको भिड भने बिहानदेखि 7 बजेदेखि 10-11 बजेसम्म त्यति भिडभाड थिएन र अहिले चाहिँ भिड चाहिँ बढेका छन् र एकदमै जुन शान्ति वातावरणमा चाहिँ धनुषामा निर्वाचन भइरहेको छ र एकदम कडा सुरक्षा कडाको बिचमा यो निर्वाचन भइरहेको छ।
हजुर, अब अहिलेसम्मको त्यहाँको धनुषाको अवस्था हेर्दै गर्दाखेरि मतदाताहरूको उपस्थिति के कस्तो रहेको छ, सँगसँगै कुनै त्यस्ता छिटपुट घटनाहरू भएका छन् कि छैनन्?
यो अहिले चाहिँ धनुषामा त्यस्तो कुनै घटना चाहिँ अप्रिय भएको छैन होइन। यो धनुषाको 4वटा निर्वाचन क्षेत्र रहेको छ र धनुषामा तपाईँको 322वटा मतदान स्थल र 645वटा मतदान केन्द्र निर्धारण गरिएको छ। जम्मा अहिले चाहिँ यो धनुषामा 157 जना उम्मेदवार जुन उम्मेदवार छन् र यो अहिले जुन कुनै यस्तो खालको चाहिँ गतिविधि जुन गलत क्रियाकलाप त्यस्तो चाहिँ भएको छैन। जसरी अहिले चाहिँ 157 जना उम्मेदवार छन् र धनुषा निर्वाचन क्षेत्र नम्बर 1मा मतलब 41 जना धनुषा 2मा 34 जना, त्यसपछि धनुषा 3मा चाहिँ 45 जना र धनुषा 4मा चाहिँ 37 जना उम्मेदवार छन्। धनुषाका 1मा चाहिँ 42 जना उम्मेदवार भए पनि दुई अघि मात्र राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाको उम्मेदवार किशोरी शाह कमलको उम्मेदवारी खारिज भएको भएपछि 41 जना उम्मेदवार कायम भएको छ।
हजुर, 41 जना उम्मेद्वारहरू चाहिँ कायम हुनुहुन्छ अहिले धनुषामा।
हजुर हजुर,
सुरक्षा व्यवस्थालाई के कसरी मिलाइएको छ अहिले? सुरक्षा व्यवस्था के कस्तो रहेको छ?
सुरक्षा व्यवस्था एकदमै चाहिँ कडाइ गरेको छ र अहिले चाहिँ यसमा जुन एउटा सूचना जारी गरेकै थिए, यहाँहरूलाई पनि जानकारी होला। यो एकदमै गाडीहरू पनि यता सवारी साधनहरू चल्न चाहिँ आवाजावत गर्न एकदमै रोक लगाएका छन् र एकदमै चाहिँ शान्ति वातावरणमा चाहिँ मतदाताहरू चाहिँ मतदान गर्न गइरहेको छ। एकदमै अहिले चाहिँ हरेक ठाउँमा सुरक्षाकर्मी, निर्वाचन प्रहरीहरू चाहिँ खटिएका छन्।
हजुर, मतदाताहरूको लाइनको अवस्था हेर्दै गर्दाखेरि उत्साहित मतदाताहरू र अब अहिलेसम्मको त्यहाँ खसिसकेको मत कति प्रतिशत खस्यो होला, कति बाँकी होला, केही आंकलन गर्न सकिन्छ?
हजुर
र त्यहाँ मतदान गर्न आउनेको संख्या जुन एउटा उमेर समूह भन्दै गर्दाखेरि के कस्तो रहेको छ?
हजुर
उमेर समूहहरूको चाहिँ अलिकति वृद्ध वृद्धा, अशक्त अनि मध्यम वर्ग सँगसँगै जुन युवा पुस्ताहरूको उपस्थिति के कस्तो रहेको छ, अशक्तहरूलाई के कसरी मिलाइएको छ मतदानको प्रक्रिया?
हजुर, अहिले जसरी युवाहरू महिलाको र पुरुषको मिलाएको छ र त्यस्तो बिरामी अथवा वृद्ध वृद्धालाई लाइनमा बस्नु पर्दैन, उहाँहरूलाई डाइरेक्ट चाहिँ मत चाहिँ खसाउन जान सक्नुहुन्छ। र अहिले चाहिँ त्यो धनुषामा जसरी 5,14,571 जना मतदाता छन्, जसमध्ये 2,76,126 जना पुरुष, 2,38,435 जना महिला र 10 जना अन्य छन्। र अहिलेसम्म तपाईँको यो 12:30 बजे जतिको अनुसार जानकारी अनुसार 1 लाख पुरै धनुषामा 1,03,000 जति चाहिँ मतदान भइसकेका छन्।
यो मतदान अब 5 बजेभन्दा अगाडि नै सकिने सम्भावना रहेको छ, अर्थात् के छ त्यहाँको उपस्थिति, मतदाताहरूको उपस्थिति चाहिँ?
योमा एउटा के चाहिँ हेरिएको छ, यो निर्वाचनमा एउटा परिवर्तन चाहेको छ र यो मधेसमा चाहिँ होरी जुन एक दिन आगावै यो थियो जुन हिजो सकेको छ र आज चाहिँ यो मतदान सुरु भएको छ र यसमा चाहिँ विशेष गरी गाउँहरू पनि मान्छेहरू जानुभएको छ र गाउँबाट चाहिँ फर्किने अलिकता गाह्रो भएको छ, किनकि यो गाडी चाहिँ सवारी साधनले गर्दा अलिकता अप्ठ्यारो पारेको छ। तर पनि मतदाताहरू चाहिँ आइरहेका छन् र त्यसमा भिड अब बिहान थिएनन्, तर अब चाहिँ बिस्तारै आइरहेका छन् र त्यत्रो लामो भिड नभनौँ छ, तर एकदमै थोरै मान्छे आइरहेछन् मतदाताहरू अनि खसाएर गइरहेको अवस्था देख्न सकिन्छ।
धनुषा अब सिमानाका जोडिएको भनौँ, भारतसँग सिमाना जोडिएको जिल्ला पनि रहेको छ। यसलाई सुरक्षा व्यवस्थामा चाहिँ कतिको मध्यनजर राखिएको छ, एउटा नाका नजिकै भएको हिसाबले पनि?
हजुर, हो पक्कै यो चाहिँ एकदमै संवेदनशील यो बोर्डरलाई मानिएको छ अथवा त्यो जोडेको धनुषासँग जोड्ने यो जसरी यो जटही नाका भयो, त्यसपछि यो भिठामोरको जुन नाका छ यसलाई एकदमै संवेदनशील चाहिँ तरिकाले चाहिँ त्यो हेरिरहेका छन्। र अहिले एकदमै कडाइ गरेको छ, जहाँ हजारौँको सङ्ख्यामा यातायात उताबाट आउने गर्ने सवारी साधन र मान्छेको आवत जावत चाहिँ पूर्ण रूपले 72 घन्टाका लागि चाहिँ बन्द गरेका छन् आज 12 बजे रातिसम्म। तर बोर्डर चाहिँ 10 बजे अन्य दिन पनि बन्द हुन्छ, त्यो कारणले गर्दा भोलिसम्म खुल्छन्। एकदमै जुन जसरी अब आवश्यकता परेकै, जसरी मैले हेरेँ एउटा के हेरेँ भने एउटा सीमानाकामा जाँदाखेरि भिडियो लिने क्रममा एउटा आमा चाहिँ बित्नु भएको थियो एउटा चाहिँ मतदाताकै, अनि उहाँ चाहिँ अब जान खोजिराख्नु भएको थियो। तर त्यस्तो एकदमै संवेदनशील छ, यदि वास्तवमा त्यो सही हो भने त्यसमा चाहिँ जान दिइरहेको पनि छ।
चाँदनीजी, अब तपाईँले अघिल्लो निर्वाचनहरूलाई पनि एकदमै नजिकबाट हेर्नु भएको छ, त्यहाँ रिपोर्टिङको क्रममा अहिलेको निर्वाचन र अघिल्लो निर्वाचनहरूमा चाहिँ केही भिन्नता पाउनु भएको छ यहाँले?
हजुर, पहिलाको निर्वाचन र अहिलेको निर्वाचनमा एकदमै चाहिँ यो भिन्नता चाहिँ हेर्न प्रष्ट रूपमा चाहिँ हेर्न सकिन्छ। यो चोटि परिवर्तनको चुनाव छ कि यो म भनेर होइन, यो जनताको चाहिँ आकलन चाहिँ गर्न सकिन्छ र जनताले चाहिँ यो भनिरहेको छ यो परिवर्तनको चुनाव छ। तर जनतालाई केमा परिवर्तन चाहियो भने त्यो कुरा उहाँहरूलाई जानकारी छैन। तर यो चुनाव भनेको परिवर्तनको चुनाव छ। तर यो एकतर्फ उत्साहित पनि हुनुहुन्छ र अर्कोतिर जस्तो लागिरहेको छ कि चुनाव लागेकै छैन जस्तो कुनै जबरजस्ती भइरहेछ भने त्यस्तो पनि हेर्नमा आइरहेको छ र मतदाताहरूसँग कुराकानी गर्दाखेरि त्यस्तै चाहिँ कुरा आइरहेको छ।
मतदाताहरू चाहिँ के भनिराख्नु भएको छ, कतिको उत्साहित हुनुहुन्छ, सँगसँगै उहाँहरूले चाहेको परिवर्तन के कस्तो रहेको छ?
अब उहाँहरूलाई परिवर्तन चाहिँ चाहिएको हो, तर परिवर्तनमा यो सबैभन्दा हाम्रो खाडी मुलुकमा गएर श्रीमान अथवा कसैको छोरा छ भने उहाँले चाहिँ काम गरिराख्नु भएको छ। हामी चाहिँ यो परिवर्तनको चुनावमा पक्कै चाहिँ सुधार हुन्छ, यो पक्कै नै चाहिँ योचोटि चाहिँ परिवर्तन ल्याउँछ भने उहाँहरूलाई आशा छ। शिक्षा होस्, स्वास्थ्य होस्, कृषि होस्, किसानहरूको समस्या चाहिँ समाधान गर्न सकिन्छ, केही औद्योगिक क्षेत्र चाहिँ फ्याक्ट्रीहरू खुल्छ, यता हामी चाहिँ हाम्रो छोरा चाहिँ श्रीमान काम पाउन सक्छ भने एकदमै उत्साहित हुनुहुन्छ एकतर्फ। र एकतर्फ यो पनि उहाँहरूलाई लागिरहेको छ कि यदि त्यस्तै भयो भने फेरि परिवर्तन हुँदैन भने फेरि हामीहरूले 5 सालसम्म कुर्नुपर्छ भन्ने त्यस्तो कुरा आइरहेको छ मतदाताहरूसँग।
अब 41 जना उम्मेद्वारहरू यतिखेर धनुषामा रहनु भएको छ, चुनावी मैदानमा रहनु भएको छ। उहाँहरूसँग पनि कुराकानी गर्ने मौका पाउनुभयो होला यहाँले, के कस्तो खालको प्रतिक्रियाहरू जनाइराख्नु भएको छ, के भन्नुहुन्छ उम्मेद्वारहरू चाहिँ?
उम्मेदवारहरू यता धनुषा क्षेत्र नम्बर 3 सबैभन्दा मुचो मान्ने यो क्षेत्र रहेछ। सबैको दृष्टि भनेको यो धनुषा क्षेत्र नम्बर 3 मै हो।
तर मतदाताहरूसँग कुराकानी गर्दाखेरि यसो अब भन्छ डाइरेक्टै कि हामी जित्छौँ भनेर त्यो छौँ, तर अलिकता भय त छ, लहर छ, जुन परिवर्तनको कुरा आइरहेछ, कतै न कतै गएर उहाँहरूलाई पनि त्यस्तो महसुस भइरहेको छ। तर यो चोटि एकदमै उहाँहरूलाई पनि यो छ कि हामी प्रतिस्पर्धामा छौँ र टसन छ। हजुर,
अहिले त्यस्तो कुनै आङ्कलन गर्न सकिन्छ? त्यहाँको नतिजा, त्यहाँ मतदाताहरूको बुझाइ भनाइ अनुसार, त्यहाँको उत्साह अनुसार चाहिँ अलिकति पल्ला भारी पर्ने सम्भावना कसको देखिन्छ? केही त्यस्तो पाउनु भएको छ सूचना यहाँले?
पल्टा भारी बनेको अब यस्तो छ कि जसरी यो परिवर्तनको चुनाव भइरहेछ, जनताले चाहिँ परिवर्तन खोजेको छ, तर परिवर्तन चाहिँ विचारमा हुनु पर्यो, पार्टीमा हुनु पर्यो, व्यक्तिमा हुनु पर्यो कि विकासमा हुनु पर्यो, त्यही कुरा चाहिँ प्रष्ट रूपमा खुलेको छैन। तर यसो यदि हेर्दाखेरि जुन यो लहर जुन चलेको छ, यो जुन अहिले यो राष्ट्रिय स्वतन्त्र पार्टीको जुन एउटा लहर चलेको छ, त्यताबाट चाहिँ प्रतिस्पर्धामा पुरानो दलहरू छन् जस्तो लागिरहेको छ।
हस्, जानकारीको लागि धन्यवाद। हामी यहाँसँग फेरि पनि जोडिने नै छौँ र हाम्रो सहकर्मी हुनुहुन्थ्यो संवाददाता धनुषाबाट चाँदनी झा र त्यहाँ 41 जना उम्मेदवारहरू यतिखेर चुनावी मैदानमा हुनुहुन्छ। मतदाताहरूको यतिखेर उपस्थिति पनि उत्साहजनक रहेको छ। सँगसँगै धनुषा चाहिँ भारतसँग सीमा जोडिएको नाका भएको हिसाबले पनि एकदमै सुरक्षा व्यवस्थालाई कडाइका साथमा हेरिएको छ भन्ने विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो र 5 बजेसम्म मतदान स्थलभित्र छिरिसक्ने मतदाताहरूले मतदान गर्न पाउनुहुनेछ। यो फरक परिस्थितिमा अर्थात् भनौँ जेनजी विद्रोह पश्चात यो आन्दोलन पश्चात चाहिँ यो चुनाव हुन गइरहेको छ र प्रतिनिधि सभा विस्थापित भएको 6 महिनामा नेपालमा आज मतदान भइरहेको छ। मतदान एकदमै उत्साहजनक रूपमा भइरहेको छ भन्ने हामीले खबरहरू पाइरहेका छौँ। केही ठाउँहरूमा छिटपुट घटनाहरू भए पनि यतिखेर ती घटनाहरूलाई जुन सम्झाइ बुझाइ गरेर फेरि मतदानलाई निरन्तरता दिइरहेको छ भन्ने कुराहरू पनि आइरहेका छौँ र अपराह्न 5 बजेसम्म मतदान स्थलमा प्रवेश गरेका मतदाताले मत हाल्न पाउने व्यवस्था गरिएको छ भने प्रत्यक्षतर्फ 3406 र समानुपातिकतर्फ 3135 उम्मेद्वारहरू रहेका छन्। प्रत्यक्षतर्फका उम्मेद्वार मध्ये 3017 पुरुष र 388 महिला रहेका छन्। त्यसैगरी प्रतिनिधि सभा निर्वाचन अन्तर्गत भक्तपुर जिल्लाका दुवै निर्वाचन क्षेत्रमा शान्तिपूर्ण रूपमा मतदान भइरहेको छ र यसै क्रममा हामी विभिन्न जिल्लाहरूको जुन अपडेट लिने क्रममा बाराबाट हाम्रा संवाददाता श्रीकान्त गुप्ता प्रत्यक्ष रूपमा जोडिनु भएको छ। श्रीकान्तजी, यतिखेर तपाईँ बाराको कुन मतदान क्षेत्रमा रहनु भएको छ, त्यहाँको अवस्था के रहेको छ हामीलाई जानकारी गराउनुहोस् न।
अहिले बारा जिल्ला म अहिले पुरै क्षेत्रमा अनुगमनमा घुमिरहेको छु। अहिलेको अवस्थामा बारा जिल्लामा मतदाता सङ्ख्या 4,65,484 जति रहेको छ। मतदान स्थल टोटल बारा जिल्लाको 305वटा रहेका छन् र मतदान केन्द्र 587वटा रहेको छ। प्रहरी त्यसले शान्ति सुरक्षाको लागि पनि प्रहरी परिचालन गरिएको छ। प्रहरी तपाईँको 1600, सशस्त्र प्रहरी 1300 र म्यादी प्रहरी सशस्त्र प्रहरीको अन्डरमा 400 जति परिचालन गरिएको अवस्था रहेको छ। र अहिलेसम्म बारा जिल्लाका 4वटा क्षेत्र छन्, जुन पुरै हेर्दाखेरि हामीले अहिलेसम्म 30% भन्दा बढी मतदान खसेको अवस्था रहेको छ।
हजुर, सुरक्षा व्यवस्था के कसरी मिलाइएको छ? सुरक्षा व्यवस्थामा कुनै पछिल्लो कुनै ठाउँहरूमा चाहिँ छिटपुट घटनाहरू पनि भइरहेका भनिएका छन्। सुरक्षा व्यवस्था के कस्तो रहेको छ, त्यहाँ मतदाताहरूमा कतिको उत्साह देख्न सकिन्छ श्रीकान्तजी?
बारा जिल्लाको अवस्थाको सन्दर्भमा भन्दाखेरि यतातिर शान्ति सुरक्षाको कडा एकदम व्यवस्था गरिएको छ। ठाउँ ठाउँमा मतदान केन्द्र र मतदान स्थलमा प्रहरी परिचालन गरेर शान्ति सुरक्षा राम्रो तरिकाले त्यो परिचालन गरेर राखिएको अवस्था रहेको छ। र अहिले यता मतदाताहरूको अवस्थाखेरि बुझ्दाखेरि मतदाताहरूले कुनै डर, त्रास, धाक धम्कीको आधारमा उनीहरू त्यो मतदान गरिरहेको अवस्था रहेको छैन। नर्मल तरिकाले आफू खुसीले गएर उहाँहरूले मतदान गरिरहेको अवस्था अहिले रहेको छ।
अब बारा जिल्ला चाहिँ अलिकति सीमा भारतसँग सीमा जोडिएको क्षेत्र पनि रहेको छ, त्यसलाई चाहिँ कतिको ध्यानमा राखिएको छ? त्यहाँ आवत जावतहरूको व्यवस्था के कसरी मिलाइएको छ, यसको बारेमा केही जानकारी पाउनु भएको छ यहाँले?
अहिले सीमा नाका क्षेत्र सबैले बन्द गरेको अवस्था रहेको, 24 घन्टा देखि त्यो बन्दै अवस्था रहेको छ। मतदान सकेपछि त्यहाँ खुल्छ। अहिले यताको मान्छे उता र उताको मान्छे उता अहिले आइरहेको त्यस्तो अवस्था छैन। एकदम पूर्ण रूपमा त्यो सिल गरिएको अहिले।
अवस्था रहेको छ।
हजुर, त्यहाँ उपस्थित मतदाताहरूसँग यहाँले कुराकानी गर्न पाउनुभयो होला। मतदाताहरूले के भनिराख्नु भएको छ, कतिको उत्साहित देखिनु भएको छ र मतदाताहरूको उपस्थिति देख्दै गर्दाखेरि कुन वर्गको चाहिँ अझ बढी त्यहाँ उपस्थिति देखिएको छ, अर्थात् के कस्तो रहेको छ उपस्थिति?
मतदाताहरूमा यताको सन्दर्भमा भन्दाखेरि मतदाताहरू अलि निराश जस्तो अवस्था रहेको छ र केही कुनै कुनै ठाउँमा उत्साहित अवस्था रहेको छ। योभन्दा पहिला जनप्रतिनिधिहरूले ठाउँ ठाउँमा त निर्वाचित भएर गएपछि जनताको चाहना अनुसार विकास गर्न सकेको छैन, न त्यति विकास पनि गरेको अवस्था रहेको छैन। त्यही भएर जनताहरूको मानसिकता अनुसार त्यो भनिरहेको छ कि हामी जति पनि भोट हरेक चुनावमा भोट दिए पनि, मतदान गरे पनि, जस्तो जनप्रतिनिधि ल्याए पनि तर विकास हुने तर आफ्नो आफ्नो जितेपछि गाउँघरमा त्यहाँ भोट लिएपछि फेरि दोहोरोचोटि भेट गर्न आउँदैन। एकैचोटि तपाईँको निर्वाचन आएपछि फेरि नेताहरू र दलहरूका नेताहरू आउने गर्छन्। यस्तो उहाँहरूको अधिकांश ठाउँमा गुनासो रहेको छ।
उम्मेदवारहरूको चाहिँ भनाइ के रहेको छ, केही बुझ्नुभयो, केही कुराकानी गर्न पाउनुभयो?
उम्मेदवारहरू आफ्नो एजेन्डा, पार्टीको एजेन्डा, आफ्नो व्यक्तिगत एजेन्डा लिएर मतदाताहरूलाई योभन्दा पहिले घर दैलोमा फकाइएको अवस्था रहेको थियो। अहिलेको अवस्थामा सबै उम्मेदवारहरू पनि ठाउँ ठाउँ अवस्थामा आफ्नो बुथहरूमा अनुगमनमा अहिले लागेको अवस्था रहेको छ। तर पनि जुन पार्टीको एजेन्डा र आफ्नो एजेन्डा लिएर जनताले फकाउने कार्य गरेको छ, त्यो हिसाबले जनता त्यति उत्साहित रूपमा देखिएको परिस्थिति रहेको छैन। निराश भएर बाध्यता छ, कुनै कुनै ठाउँमा हामीले भोट हाल्नुपर्छ त्यस्तो परिस्थिति छ र कुनै कुनै ठाउँमा कुनै मतदाता पनि गइरहेको पनि अवस्था छैन, त्यस्तो परिस्थिति छ अहिले।
हुन्छ, हामी यहाँसँग फेरि पनि जोडिने नै छौँ र अहिलेलाई भने धेरै धेरै धन्यवाद। हामीसँग जोडिनु भएको थियो हाम्रा संवाददाता श्रीकान्त गुप्ता बाह्रबाट। त्यहाँको चुनावी माहौल के कस्तो रहेको छ भन्ने विषयमा हामीले जानकारी लिइरहेका थियौँ र यतिखेर देशैभर निर्वाचन भइरहेको छ, मतदान एकदमै शान्तिपूर्ण तरिकाले भइरहेको छ भन्ने विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो। केही ठाउँहरूमा छिटपुट घटनाहरू भए पनि त्यो घटनाहरू यतिखेर समाधान भएर फेरि पनि निरन्तर रूपमा मतदान प्रक्रिया अगाडि बढिरहेको छ र आज फागुन 21 गते बहुप्रतीक्षित प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत देशभर मतदान जारी रहेको छ। नेपालका 77वटै जिल्लामा बिहान 7 बजेदेखि अपराह्न 5 बजेसम्म एकै चरणमा मतदान हुनेछ। आज प्रत्यक्षतर्फ 165 निर्वाचन क्षेत्र र समानुपातिकतर्फ 110 स्थानका लागि निर्वाचन हुन लागेको हो। प्रत्यक्षतर्फ 61वटा निर्वाचन चिन्हमा 65वटा राजनैतिक दलले प्रतिस्पर्धा गर्दैछन्। प्रत्यक्षतर्फ 3017 पुरुष र 388 महिला र एक अन्य गरी 3406 उम्मेद्वार चुनावी प्रतिस्पर्धामा रहेका छन्। यस्तै समानुपातिक निर्वाचन प्रणालीतर्फ 1363 पुरुष र 1772 महिला गरी 3135 उम्मेद्वार प्रतिस्पर्धामा छन्। यसपटकको निर्वाचनमा 96,63,365 पुरुष, 92,40,131 महिला र 200 अन्य गरी 1,89,03,689 मतदाता रहेका छन्। यस्तै 1,86,142 अस्थायी मतदाता कायम भएको निर्वाचन आयोगले जनाएको छ। निर्वाचनका लागि देशभर सुरक्षा व्यवस्था पनि कडा पारिएको छ। अशक्त त्यसैगरी वृद्धा वृद्धाहरूलाई सहज तरिकाले मतदान गर्नको लागि त्यही अनुसारको मतदान प्रक्रिया अगाडि बढाइएको छ र हामीले विभिन्न जिल्लाको पछिल्लो अपडेटहरू लिइरहेका छौँ। यतिखेर शीर्ष नेताहरूले आफ्नो क्षेत्रबाट मतदान गरिसकेका छन्, केहीले गर्ने क्रम पनि जारी रहेको छ र दोलखाको मालु मतदान केन्द्रमा केही बेरका लागि मतदान स्थगित गरिएको छ। नेपाली कंग्रेस र नेकपा मिलेर बुथ कब्जा गरेपछि तनाव सिर्जना भएको हामीलाई जानकारी प्राप्त भएको छ। सोही कारण अहिले मतदान स्थगित गरिएको छ भने कर्मचारीमाथि हातपातको प्रयास भएपछि प्रहरीले हवाई फायर समेत प्रहार गर्नुपर्ने अवस्था सिर्जना भएको छ। त्यसपछि रोकिएको मतदान अझै सुरु हुन सकेको छैन र प्रधानमन्त्री सुशीला कार्कीले पनि मतदान गरेकी छन्। प्रधानमन्त्री कार्कीले काठमाडौँ क्षेत्र नम्बर 5 अन्तर्गत धापासी निबाबी फैमालचुली केन्द्रमा मतदान गरेका हुन् र साथै उनले अनिवार्य रूपमा आफ्नो मताधिकार प्रयोग गर्न आम मतदाताहरूलाई पनि आग्रह गरेकी छन्। मतदाताको प्रत्येक मत हाम्रो भविष्य निर्धारणका लागि महत्त्वपूर्ण हुने भनाई पनि रहेको छ।
सर्लाही मलङ्गवा नगरपालिका 9 स्थित सर्लाही कारागारमा कैदीबन्दीका लागि गरिएको मतदान सम्पन्न भएको छ। कारागारमा रहेका कैदीबन्दी मध्ये मतदाता नामावलीमा समावेश 34 जनाले मतदान गरेका छन्। त्यस्तै सर्लाहीको बलरा नगरपालिका 4 को एक केन्द्रमा रोकिएको मतदान पुनः सुरु भएको छ। यो रासोपा उम्मेद्वार अमरेश कुमार सिंहको पालिका हो र केही बेर अघि रासोपा उम्मेद्वार सिंह पनि पुगेका थिए। उनी पुगेपछि विवाद भएको विपक्षीले आरोप लगाएका छन्। प्रमुख जिल्ला अधिकारी र प्रहरी प्रमुख सहित पुगेर अहिले विवाद मिलाएका हुन्। बलरा 4 मा पर्ने श्री प्राथमिक विद्यालय रहेको मतदान केन्द्रमा विवाद भएको हो। दुई पक्षका कार्यकर्ताहरू एक आपसमा विवादमा उत्रिएका हुन्। यसअघि बलरा 1 मा पनि केही बेर तनाव भएको थियो। हामी फेरि पर्सातर्फ जान चाहन्छौँ, जहाँ चाहिँ हाम्रा संवाददाता इरफान अली जोडिनु भएको छ। इरफानजी, अहिले तपाईँ पर्साको कुन क्षेत्रमा रहनु भएको छ? त्यहाँको मतदान प्रक्रिया के कसरी अगाडि बढिरहेको छ, हामीलाई जानकारी गराउनुहोस् न।
सङ्गीताजी, म अहिले पर्सा जिल्लाको क्षेत्र नम्बर 2 र पर्सा क्षेत्र नम्बर 1 र क्षेत्र नम्बर 2 को अनुगमन उसमा थिएँ। पर्सा जिल्लाको खास गरी वीरगञ्ज महानगरपालिका अन्तर्गत दुईटा पर्ने गर्दछन्, पर्सा क्षेत्र नम्बर 1 र पर्सा क्षेत्र नम्बर 2। अहिले म यहाँ अनुगमन गर्दा अहिलेसम्म पर्सा जिल्लाको अवस्था हेर्ने हो भनेदेखि शान्तिपूर्ण अवस्थामा शान्तिपूर्ण रूपमा मतदान खसिरहेको हामीले पाएका छौँ। सङ्गीता।
हजुर, अहिलेसम्म त्यहाँ शान्तिपूर्ण तरिकाले मतदान भइरहेको छ भन्नुभयो पर्सामा। सँगसँगै सुरक्षा व्यवस्था के कसरी मिलाइएको छ, सीमानाकालाई पनि कतिको ध्यानमा राखिएको छ, यसको बारेमा पनि जानकारी गराइदिनुहोस् न।
हजुर हजुर। सङ्गीता, पछिल्लो अवस्था भन्ने हो भनेदेखि गए हिजोकै दिनमा जसरी दुईटा घटनाहरू पर्सा जिल्लामा खास गरी चुनाव लक्षित गरेर चुनावलाई असर पार्ने गरी एउटा साम्प्रदायिक दङ्गा फैलाउने गरी वा अर्को जुन बम उम्मेदवारसँगै बम फेला परेको, विस्फोटक पदार्थहरू फेला परेको सूचनाहरू समाचारहरू हामी आएका छौँ र हामीले सम्प्रेषण समेत गरेका छौँ। त्यस पश्चात पर्सा जिल्लामा आक्रान्त हुने अवस्था जुन थियो, पर्सा प्रहरी लगायतका संयुक्त टोलीहरूले सर्च अपरेसन गरेर जुन पर्सामा शान्ति बनाए। खास गरी पर्साको सन्दर्भमा लिनु भनेदेखि पर्सा 108 किलोमिटर खुला सिमाना रहेको छ र 108 किलोमिटर खुला सिमानामा गतिविधि अवाञ्छित गतिविधिहरू हुने बढी सम्भावना देखिएको हुनाले पर्सालाई हाई रिस्क जोनमा राखेर यसपालि निर्वाचन गराइएको छ र खास गरी पर्सामा सुरक्षाका लागि 3 तहका 4 तहका सुरक्षा निकायहरू खटिएको छ। राष्ट्रिय अनुसन्धान सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी। नेपाल सशस्त्र प्रहरी र नेपाली सेना बोर्डर र मतदान स्थलका वरिपरि रहेका छन् भनेदेखि मतदान स्थल पूर्ण रूपमा नेपाल प्रहरीको अन्डरमा रहेको हामीले जानकारी पाएका छौँ।
हजुर, मतदाताहरूको उपस्थिति चाहिँ कतिको उत्साहजनक रहेको छ, सँगसँगै जुन उम्मेदवारहरूले यस्तो खालको गतिविधिहरू गरिरहनु भएको छ उहाँलाई के कस्तो खालको कारवाही गरिएको छ, यसको बारेमा पनि जानकारी गराइदिनुहोस् न।
पहिला भन्ने भनेदेखि जुन अवाञ्छित गतिविधि गर्नेहरू उम्मेदवार र व्यक्तिहरूलाई नेपालको कानुन बमोजिम कारवाही हुने जिल्ला प्रशासन कार्यालय पर्साका प्रमुखले हामीलाई जानकारी गराउनु भएको छ। त्यसपछि मतदानको कुरा गर्ने भनेदेखि पर्सामा खास गरी अहिलेको अवस्था हेर्ने भनेदेखि यसपालि महिलाहरूमा उत्साह देखिएको छ र महिलाहरू उत्साहजनक रूपमा मतदाताहरू मतदान गर्दैछन् र उहाँहरूले हामी खुसी छौँ, यसो भयरहित वातावरणमा शान्त वातावरणमा हामीलाई मतदान गर्न जिल्ला प्रशासन र नेपाली सेनाहरूले जुन अवस्था र व्यवस्था मिलाउनु भएको छ त्यसको लागि हामी आभारी छौँ भनेर उहाँहरूले हामीलाई जानकारी समेत गराइसकेको अवस्था रहेको छ। सङ्गीता,
मतदाताहरू उत्साहित रहँदै गर्दाखेरि उम्मेदवारहरू चाहिँ के भन्नुहुन्छ, उम्मेदवारहरूको प्रतिक्रिया चाहिँ के रहेको छ?
उम्मेदवारहरू खास गरी भन्दै भने उम्मेदवारहरूले आफ्नो पक्षमा अहिले पनि मतदातालाई तान्ने अवस्थामा देखिन्छ र उहाँहरूले मतदाताहरूलाई रुझाउने अवस्था पनि हामीले कतै कहीँ कहीँ पाएका छौँ। उहाँहरू गएर मतदातालाई भेट्ने, अहिले पनि भेटेर ल मलाई नै आफ्नो आफ्नो अमूल्य मत प्रदान गर्नु होला भनेर उहाँहरूले जुन भनिराख्नु भएको छ, त्यसपछि उहाँहरू पनि उत्सुक हुनुहुन्छ। अहिले जुन अवस्थामा मत खसिरहेको छ, मत कसको पल्लामा जान्छ, कसको भागमा कति मत छ भनेर अहिले पर्सा जिल्लामा भन्ने अवस्था रहेनछ। सङ्गीता,
यो अवस्था रहँदै गर्दाखेरि चाहिँ अहिलेसम्मको अवस्थामा अलिकति प्रतिस्पर्धी मानिएका दलहरू कुनै छन् त्यो भन्न मिल्छ?
मुख्य प्रतिस्पर्धी भनेको पर्सा जिल्लामा काङ्ग्रेस एमाले राष्ट्रिय स्वतन्त्र पार्टी रहेको छ। खास गरी हेर्ने भनेदेखि मधेसवादी दलहरू अहिले पछि परेको अवस्था समेत हामीले मतदाताहरूको माझमा पाएका छौँ। सङ्गीता,
अहिलेको त्यहाँको मौसमी अवस्था चाहिँ के रहेको छ?
टन्टलापुर घाम लागेको छ। घाम लागेको अवस्थामा पनि महिलाहरू, खास गरी वृद्धहरू र युवाहरूको जोसिलो मतदान गर्नका लागि लाइनमा बसी मतदान आफ्नो मताधिकार प्रयोग गरिरहेको हामीले पाएका छौँ। सङ्गीता,
त्यहाँ उपस्थित जुन उमेर समूहहरू रहनु भएको छ, मतदाताहरू रहनु भएको छ, उमेर कुन कुन उमेर समूहहरू चाहिँ अझ बढी हुनुहुन्छ? युवा भनौँ अर्थात् वृद्ध वृद्धा सँगसँगै अझ जेनजी भनेर जुन छुट्याइएको छ पछिल्लो समयमा, यो जेनजी आन्दोलन पश्चात हुन गइरहेको निर्वाचनमा जेनजीहरूको अर्थात् भनौँ युवाहरूको चाहिँ कतिको सहभागिता रहेको छ त्यहाँ?
पर्सा जिल्लाको कुरा कन्टेक्स्टमा गर्ने हो भनेदेखि खास गरी वीरगञ्ज महानगरपालिका एउटा शिक्षित क्षेत्रको रूपमा चिनिने गरिन्छ। यहाँ पर्सा जिल्लाको जेन्जीको अवस्था यहाँले जसरी सोध्न खोज्नु भएको हो, पर्सा जिल्लामा जेन्जीहरूको मताधिकार उनीहरूले आफ्नो उत्साहजनक अवस्थामा छ र पहिलाभन्दा मतदाताहरू बढेर हरेक क्षेत्रमा, हरेक वडामा, पालिकामा मतदाताहरू थपिएका अवस्था छन् र उहाँहरू आफ्नो मताधिकार प्रयोग गरिरहनु भएको छ। खास गरी अहिले बुथहरूको अवस्था हेर्नु भनेदेखि पोलिङ बुथहरूमा महिला, वृद्ध, पुरुष र युवाहरू बढी देखिएको अवस्था हामीले पाएका छौँ। सङ्गीता,
हजुर, अब त्यहाँ लाइनमा बसेको कति समयभित्र चाहिँ मतदाताले मतदान गर्ने व्यवस्था मिलाइएको छ? कति समयभित्र मतदान गरिसक्नु भएको छ त्यहाँ रहेका मतदाताहरूले? सँगसँगै मतदाताहरूको गुनासो के रहेको छ?
विगतका दिनमा जसरी मतदाताहरूले लाइनमा बढी बेर लाइनमा बसेर मताधिकार प्रयोग गर्न एउटा झन्झटिलो प्रक्रिया खेप्नु परेको अवस्था थियो, त यो यसपालि खास गरी भन्ने भनेदेखि पर्सा जिल्लामा त्यो देखिएको छैन। पहिलाको अवस्थामा बुथहरू बढाइएको छ, मतदान स्थलहरू बढाइएको छ, पाएक पर्ने ठाउँमा उपयुक्त ठाउँमा मतदान स्थलहरू राखिएको छ र मतदान स्थलमा बुथहरू बढाएर मतदाताहरूलाई बाँडेर एउटा मतदातालाई कम्तीमा 5 मिनटभित्रमा मतदान गराएर घर फर्काइने अवस्था व्यवस्था मिलाइएको छ। मिलाइएको भन्दा हामीलाई जिल्ला प्रशासन कार्यालय पर्साले समेत जानकारी गरेको छ र बुथमा गएर हेर्दाखेरि पनि हामीले त्यही अवस्था समेत पाएका रहेका छौँ।
इरफानजी, अब यसपालि पर्सामा चाहिँ अघिल्लो निर्वाचनहरूमा भन्दा यसपटकको निर्वाचनमा चाहिँ केही भिन्नता देख्न सकिन्छ, केही फरक पाउनु भएको छ यहाँले?
पछिल्ला अवस्थामा पर्सा जिल्लामा कुरा गरौँ भने पहिला जुन अवस्थामा अव्यवस्थित रूपमा जुन मतदान स्थलहरू निर्माण गरिन्थ्यो र अव्यवस्थित रूपमा जुन मतदाताहरूलाई गाह्रो अप्ठ्यारो पारेर ठाउँबाट बोलाइन्थ्यो, अहिले पाएक पर्ने ठाउँमा मतदाताहरूको र व्यवस्थित ठाउँमा र खुल्ला ठाउँमा जुन मतदाता मतदान गर्ने व्यवस्था मिलाइएको छ, पर्साका मतदाताहरू त्यस विषयमा खुसी रहेका छन्। त्यसपछि यसपालि एकदमै कडा सुरक्षाका बीचमा मतदाताहरूलाई मतदान गर्नका लागि घर घरबाट नेपाली सेनाको टुक्रीले माइकिङ गरेर समेत बोलाइरहेको अवस्था हामीले पाएका छौँ। भयरहित वातावरणमा मतदान गराइरहेको अवस्था छ र पर्सा जिल्लामा अहिलेसम्म हिजोदेखि आजसम्म लिएर कुनै पनि अवाञ्छित गतिविधिमा जो व्यक्ति संलग्न थियो उनीहरूलाई समातिएको पनि रहेको छ र कुनै पनि त्यस्तो अकल्पनीय घटनाहरू घट्न नदिएको पनि रहेको अवस्था छ पर्सामा।
हस्, जानकारीको लागि धन्यवाद।
सङ्गीता।
हामी फेरि पनि यहाँसँग जोडिने नै छौँ, सम्पर्कमा रहनुहोला। हाम्रो संवाददाता हुनुहुन्थ्यो इरफान अली पर्साबाट र यतिखेर पर्सामा मतदान प्रक्रिया शान्तिपूर्ण रूपमा अगाडि बढिरहेको छ। मतदाताहरू पनि उत्साहित रहेका छन्, विशेष गरी महिला मतदाताहरू अझ बढी उत्साहित देखिनु भएको छ भन्ने विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो भने युवाको पनि सहभागिता एकदमै उल्लेखित रूपमा देखिएको छ यसपटकको निर्वाचनमा र शान्तिपूर्ण रूपमा मतदान भइरहेको र 5 मिनटभित्रमा मतदान गरेर फर्किने व्यवस्था मिलाइएको छ। सुरक्षा व्यवस्था पनि त्यही अनुसार मिलाइएको छ र कुनै पनि अवाञ्छित गतिविधि गर्नेहरूलाई नियम अनुसार कारवाही गरिने व्यवस्था पनि रहेको छ भनेर हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। यतिखेर प्रतिनिधि सभा निर्वाचनमा देशकै ध्यान केन्द्रित भएको अर्थात् भनौँ सबैको ध्यान हटसिट मानिएको झापा निर्वाचन क्षेत्र नम्बर 5 मा शान्तिपूर्ण तवरले मतदान भइरहेको छ। झापा 5 का विभिन्न मतदान केन्द्रमा निर्वाचन भइरहेको निर्वाचन कार्यालयले जनाएको छ भने आगामी फागुन 21 जुन फागुन अर्थात् आज प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि झापा क्षेत्र नम्बर 5 मा सबैभन्दा बढी उम्मेदवारी परेको छ। सो क्षेत्रमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता तथा निवर्तमान काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेन बीच चर्को प्रतिस्पर्धा हुने अनुमान पनि रहेको छ। यसैगरी जुन रासोपाका वरिष्ठ नेता बालेन शाहले आफ्नो निर्वाचन क्षेत्र भनौँ काठमाडौँबाट मतदान गरिसकेका छन्। त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि भक्तपुरबाट मतदान गरिसकेका छन्। हामीले केही अगाडि यसको प्रत्यक्ष प्रसारण मार्फत यहाँहरूलाई जानकारी गराइरहेका थियौँ र यतिखेर मतदान प्रक्रिया शान्तिपूर्ण रूपले अगाडि बढिरहेको छ। केही ठाउँमा छिटपुट घटनाहरू बाहेक खासै अन्य घटनाहरू भएको छैन र मतदाताहरू उत्साहित रहेका छन्। त्यस्तै गरी प्रधानमन्त्री सुशीला कार्कीले सबैको सहयोग र सामूहिक प्रयासबाट निर्वाचन सम्भव भएको पनि बताउनु भएको छ र हामीले यहाँहरूलाई विभिन्न क्षेत्रका निर्वाचन अपडेटहरू गराइरहेका छौँ। यतिखेर निर्वाचन विशेषमा रहेर काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 5 अन्तर्गत टोखा नगरपालिका वडा नम्बर 4 ठैमालचुली धापासी स्थित आधारभूत स्वास्थ्य केन्द्रबाट मतदान गर्दै प्रधानमन्त्री कार्कीले निर्वाचन सफल पार्ने आह्वान गर्नुभएको छ र हामी विभिन्न क्षेत्रको मतदान अपडेट लिइरहेका छौँ र निर्वाचन अपडेट लिइरहेका छौँ। यतिखेर हाम्रा संवाददाता गुलाम अली प्रत्यक्ष रूपमा जोडिनु भएको छ। गुलाम अलीजी, अहिले तपाईँ कुन क्षेत्रबाट हामीसँग जोडिँदै हुनुहुन्छ, त्यहाँको पछिल्लो अवस्था के रहेको छ जानकारी गराउनुहोस् न।
सङ्गीताजी, अहिले हामी कपिलवस्तु निर्वाचन क्षेत्र 2 नम्बरमा छौँ। यहाँ निर्वाचन निष्पक्ष र स्वच्छ रूपमा भइरहेको छ। बिहान 7 बजीबाट तपाईँको मतदान सुरु भएको छ, अहिलेसम्म पनि चलिरहेको छ र अहिले 12 बजीसम्म कपिलवस्तु जिल्लामा 34% मत खसेको निर्वाचन अधिकारीले जानकारी जनाएको छन्।
अब त्यहाँको सुरक्षा व्यवस्था के कसरी मिलाइएको छ, सीमा नाकालाई कतिको ध्यानमा राखिएको छ, अलीजी बताइदिनुहोस् न।
प्रमुख जिल्लाधिकारीले 3 दिन अगाडि नै तपाईँको सीमा सुरक्षा रूप कडा गरेको छन् र तपाईँको 2 दिनदेखि बोर्डर बन्द भएको छ र सशस्त्र प्रहरी, नेपाल प्रहरी, नेपाल आर्मी ल तपाईँको पुरा एकदम सुरक्षा व्यवस्थामा कहीँ पनि चुक भएको छैन। विप्लवको एरिया भन्ने तपाईँको कपिलवस्तु जिल्ला चिनिन्छ, तर पनि अहिले तपाईँको कपिलवस्तु जिल्ला एकदम शान्त छ, निष्पक्ष रूपमा तपाईँको चुनाव भइरहेको छ र तपाईँको अहिले पनि चर्को घाममा मतदाताहरू आफ्नो मत दिन निर्वाचन स्थलमा पुगेर आफ्नो मतको अधिकार प्रयोग गरिरहेको। सङ्गीताजी,
भनेपछि त्यहाँको मौसमी अवस्थाको कुरा गर्दाखेरि घाम लागिरहेको छ होइन त?
भन्नुपर्दा तपाईँ कपिलवस्तु जिल्ला भनेको त अलिकति मुस्लिम बहुलता छ, जहाँ पनि अहिले रमजान पनि चलिरहेको छ र रमजानको बेला अहिले तपाईँको चर्को घाममा पनि मुस्लिम समुदाय पनि तपाईँको मजाले आफ्नो मत दिन आइरहेको छन् र अहिले तपाईँ हेर्न सक्नुहुन्छ कपिलवस्तु जिल्लामा मतदाताहरू एकदम मजाले मतदान स्थलमा पुगेर आफ्नो मत दिइरहेको छ र उनीहरूलाई पनि समस्या भएको छ। चर्को घामको बेला पनि पानी नखाएर उनीहरू आफ्नो मत प्रयोग गरिरहेको छन्। सङ्गीताजी,
भनेपछि मतदाताहरूको उपस्थिति उत्साहजनक रूपमा देखिएको छ। सँगसँगै त्यहाँ कुन समूहका चाहिँ मतदाताहरू अझ बढी हामीले देख्न सक्छौँ गुलाम अलीजी?
कपिलवस्तु जिल्ला भनेको तपाईँको अहिले तपाईँको नेपाली कङ्ग्रेस, नेकपा एमाले र तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टी र तपाईँको नेपाल कम्युनिस्ट पार्टी बिचमा चर्को प्रतिस्पर्धा छ र विशेष तपाईँको क्षेत्र नम्बर 2 मा तपाईँ हेर्दाखेरि नेपाली कङ्ग्रेस, त्यसपछि नेपाल कम्युनिस्ट पार्टी र तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीको तीव्र रूपमा लडाइँ छ र अहिले मतदाताहरूले आफ्नो मत हाल्न तपाईँको आइरहेको छन्। सङ्गीताजी,
हजुर, कुन समूहको मतदाताहरू चाहिँ अझ बढी हुनुहुन्छ, कुन उमेर समूहको मतदाताहरूको उपस्थिति त्यहाँ अझ बढी देख्न सकिन्छ कपिलवस्तुमा?
कपिलवस्तु जिल्लामा तपाईँको अहिले 30 देखि 50 वर्षका र 60 वर्षका र अहिले पनि तपाईँको 80 भन्दा माथिका लागि पनि उहाँका छोराछोरीहरूले, उहाँका नाताहरूले पनि तपाईँको टेम्पोमा र के नाम छ बाइकमा लिएर आएर उनको मतदान प्रयोग गरिरहेको छ। सङ्गीताजी,
वृद्ध वृद्धाहरूलाई, अशक्तहरूको लागि चाहिँ के कसरी व्यवस्था मिलाइएको छ, कतिको सहज बनाइएको छ?
वृद्ध वृद्धाहरूले त्यस्तो खासै तपाईँको निर्वाचन अधिकारीले त भनेको छैन, तापनि उनीहरू उनका छोराहरू र उनका छोरीहरूले त्यहाँ उनीहरूलाई टेम्पोमा, बाइकमा, गाडीमा उनीहरू लिएर आएर उनीहरूलाई मतदान गराइदिएका छन् अहिलेसम्म।
अब त्यहाँ सुरक्षा व्यवस्थाको कुरा गर्दै गर्दाखेरि सँगसँगै मतदाताहरूले चाहिँ कति समयभित्रमा लाइनमा बसेर मतदान गरिसक्ने अवस्था रहेको छ, केही यहाँले बुझ्नु भएको छ?
अनि सङ्गीताजी, अहिले तपाईँको मतदाताहरू त्यहाँ यसमा पुगेर पनि अलिक समस्या के भएछ, उनले अलिकति त्यो चिन्हहरू, किनभने अहिले पनि त्यहाँ यो तपाईँको मतदाता के नाम यहाँ मतदाता शिक्षा अभावले गर्दा यिनीहरूले अलिकति समस्या भएछ कि भोट केमा हाल्ने भनेर, त्यसमा पनि अलिकति कन्फ्युजन भएको छ। मतदाता शिक्षा एकदम न्यून प्रयोग भएको छ। निर्वाचन आयोगले यस बारेमा एकदम कहीँ पनि मतदाता शिक्षा प्रयोग नै गरेको छैन, त्यसले गर्दा समस्या भइरहेको छ। र तिनीहरू पनि लाइनमा लागेर भोट कसलाई दिने भनेर एक दुई मिनट अल्मलाएका छन्। सङ्गीताजी,
हजुर, भनेपछि त अब अहिलेसम्म मतदाताहरू कसलाई मतदान गर्ने भन्नेमा एउटा अन्यलता रहेको छ। यसबीचमा पनि मत बदर हुने सम्भावना त अझ बढी देखिने सम्भावना रह्यो होइन त कपिलवस्तुमा?
एकदम सङ्गीता, तपाईँ भनेको कुरा सही हो। तपाईँको विगत सालमा पनि तपाईँको यो क्षेत्रमा 1000 भन्दा बढी तपाईँको मतदाता बदर भएको थियो। यसपालि पनि अझै बढी हुने सम्भावना छ, किनभने मतदाता शिक्षा एकदम तपाईँको न्यून प्रयोग भएको छ, त्यसले गर्दा यसले गर्दा तपाईँ अझै पनि बदर हुने सम्भावना अलिक बढेको छ।
अब त्यहाँनिर हामीले यहाँसँग जानकारी लिँदै गर्दाखेरि मत बदरको सम्भावना अझ बढिरहेको छ भनेर भन्नुभयो। यसतर्फ चाहिँ निर्वाचन आयोगबाट उपस्थित रहनुभएका कर्मचारीहरूले यसमा ध्यान दिनुभएको छ कि छैन, मतदाताहरू के भनिराख्नु भएको छ यस विषयलाई लिएर?
हामी आफै पनि तपाईँको 2-4 दिन पहिला तपाईँको समक्ष बैठक बस्दा पनि मैले कुरा उठाएको थियो, किनभने विगत सालमा पनि तपाईँको मतदाता बदर बढिरहेको थियो, यसपालि पनि बदर हुन्छ, बढी छ। किनभने तपाईँ कपिलवस्तु जिल्लामा एउटा मात्रै स्वयंसेवक, एउटा वडामा एउटा मात्रै स्वयंसेवक खटाएका छन्, यसले गर्दा अझै सम्भावना के छ, बदर हुने सम्भावना बढेको छ। र निर्वाचन आयोगले पनि हामीले उनीहरूलाई ठाउँ ठाउँमा पठाएका छन्, तर तिनीहरू ठाउँ ठाउँमा नगएर एक दिन एक दुई ठाउँमा पुगेर उनीहरू आफ्नो भत्ता तलब खाएर तिनीहरू निस्केछन्। सङ्गीताजी,
हजुर, अघिल्लो चुनावहरूको तुलनामा यसपटकको चुनावमा चाहिँ केही भिन्नता पाउनुभयो यहाँले गुलाम अलीजी?
अघिल्लो भन्दा यो चुनावमा अलिकता मान्छेहरूमा रौनक बढेको छ र तपाईँको अहिले पनि मान्छेहरूको विकल्प खोजिरहेका छन्। सङ्गीताज्यू, मान्छेहरू पहिला त्यही नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट र कोही नयाँ मान्छे खोजिरहेका छन्। त्यसको लागि पनि अलिकता मान्छेको राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि अलिकता मान्छेहरूको मत खस्ने सम्भावना छ अलिकता। सङ्गीताजी, यता
हजुर, यहाँले उम्मेद्वारहरूसँग पनि कुराकानी गर्ने मौका पाउनुभयो होला, उम्मेद्वारहरूको चाहिँ के कस्तो रहेको छ प्रतिक्रिया, के भन्छन् उम्मेद्वारहरू?
उम्मेदवारहरू तपाईँको कपिलवस्तु क्षेत्र नम्बर 2 मा विशेष हेर्दाखेरि तपाईँको पूर्व मन्त्री सुन्दरराज आचार्य र पूर्व मन्त्री ब्रजेश कुमार गुप्ता उहाँ राष्ट्रिय उहाँ तारा चुनाव चिन्हबाट लड्दै हुनुहुन्छ। जस्तै हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको तपाईँको विक्रम थापा, उहाँ तिनटैजनाले आफ्नो विजयको लागि घोषणा भन्छ कि हामी लगभग लगभग राम्रो मत आउँछ भनेर, उहाँ पनि जितको ढुक्क हुन्छ। त्यस्तै क्षेत्र नम्बर 1 मा तपाईँको नेपाली काङ्ग्रेसबाट अदा कमल र त्यस्तै स्वतन्त्र उम्मेदवार दिपकुमार छोराको जित र तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीको पनि तीव्र रूपमा लडाइँको छ। अब यसमा कसले जित्छ त्यो अलिक पनि गाह्रो छ, त्यहाँ पनि प्रतिस्पर्धा त्यस्तै छ। त्यस्तै कपिलवस्तु क्षेत्र नम्बर 3 मा तपाईँको अभिषेक प्रताप छ र तपाईँको वीरेन्द्र करोडिया, र यसमा बिचमा नि लडाइँ छ। कुन कसले अहिलेसम्म कसले जित्छ भनेर सबैले आफ्नो आफ्नो दावा गरिरहेछन्, तर पनि कसले जित्छ भने अहिले पनि सम्भावना छैन। सङ्गीताज्यू।
हुन्छ, जानकारीको लागि धन्यवाद। फेरि पनि हामी यहाँसँग जोडिने नै छौँ। हामीसँग जोडिनु भएको थियो कपिलवस्तुबाट संवाददाता गुलाम अली र यतिखेर कपिलवस्तुमा पनि शान्तिपूर्ण तरिकाले मतदान प्रक्रिया अगाडि बढिरहेको छ। सँगसँगै मतदाताहरूमा एउटा उत्साह बढ्दै गर्दाखेरि कसलाई चाहिँ मतदान गर्ने भन्ने एउटा कन्फ्युजन अर्थात् भनौँ एउटा अन्यलता देखिएको छ। सँगसँगै योभन्दा अघिल्लो चुनावमा 1000 भन्दा धेरै मत चाहिँ बदर भएको थियो, यसपटक अझ बढ्ने हो कि भन्ने एउटा डर पनि पैदा भइरहेको छ भनेर हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। सँगसँगै वृद्धाहरू अशक्तहरू पनि आफ्ना आफन्तहरूको सहारामा चाहिँ यतिखेर मतदान स्थलमा पुग्ने क्रम पनि जारी रहेको छ र उहाँहरूले मतदान गर्नको लागि सहज बनाइएको छ। सुरक्षा व्यवस्थाहरू पनि कडा पारिएको छ कपिलवस्तुमा भन्ने विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो। हामीसँग जोडिनु भएको थियो कपिलवस्तुबाट गुलाम अली र हामीले यहाँ यति बेर यहाँहरूलाई विभिन्न क्षेत्रका विभिन्न जिल्लाबाट मतदान के कसरी अगाडि बढिरहेको छ, कुनै घटनाहरू भएका छन् कि छैनन् र घटनाहरू भइहाले पनि त्यसलाई के कसरी चाहिँ निर्मूल पारिएको छ लगायतका विषयमा केन्द्रित रहेर जानकारी गराइरहेका छौँ।
यतिखेर मतदान प्रक्रिया अगाडि बढिरहेको छ। जेनजी विद्रोहले तत्कालीन सरकार र प्रतिनिधि सभा विस्थापित गरेपछि 6 महिनाको अवधिमा चाहिँ 6 महिनामा चाहिँ नेपालमा आज मतदान भइरहेको हो। अपराह्न 5 बजेसम्म, बिहान 7 बजेदेखि 5 बजेसम्म मतदान स्थलमा प्रवेश गरेका मतदाताहरूले मत हाल्न पाउनेछन्। र यतिखेर हामीसँग सप्तरीबाट बीपी कोइराला जोडिनु भएको छ। बीपीजी, अहिले त्यहाँ सप्तरीको पछिल्लो निर्वाचनको अवस्था के कस्तो रहेको छ, जानकारी गराउनुहोस् न।
हजुर सङ्गीताजी, धन्यवाद। म यति बेला सप्तरीको निर्वाचन क्षेत्र नम्बर 1 मा यो फतेपुर स्थित राष्ट्रिय मावि मतदान केन्द्रमा छु र यसअघि मैले निर्वाचन क्षेत्र नम्बर 2 र 3 जो हेभीवेट उम्मेदवार भनिएका सीके राउत र उपेन्द्र यादवको क्षेत्र हो, सो क्षेत्रमा म अवलोकन गरेर त्यहाँको रिपोर्टिङ गरेर भर्खरै मात्रै म यहाँ आइपुगेको हुँ। वास्तवमा म बिहानैदेखि सप्तरीका विभिन्न निर्वाचन क्षेत्रको रिपोर्टिङमा निस्किएको थिएँ। अहिले समग्र सप्तरीको अवस्था हेर्दा यहाँको जुन चर्को घाममा पनि मतदाताहरू उत्साहित भएर निस्किएका छन्। तापक्रम यहाँ चुनावी तापक्रम निकै उच्च देखिन्छ, सोभन्दा पनि अधिक देखिन्छ। सप्तरी जिल्लामा कुल 4वटा प्रतिनिधि सभा निर्वाचन क्षेत्र रहेका छन्। जिल्लाभरका करिब 296 मतदान स्थल र 562 मतदान केन्द्रहरूमा बिहानैदेखि उत्साहजनक रूपमा चाहिँ मतदान भइरहेको छ। सङ्गीताजी, निर्वाचन आयोगको जुन आधिकारिक तथ्याङ्क छ, सप्तरीका कुल 4,46,402 जना मतदाताले दर्जनौँ राजनीतिक दल र स्वतन्त्र उम्मेद्वारहरूको राजनीतिक भाग्यको चाहिँ आज फैसला गरिरहेका छन्। सङ्गीताजी, यसमा विभिन्न दृश्यहरू म देखिरहेको छु। निर्वाचन आयोगको कडा निर्देशन थियो, सोही अनुरूप चाहिँ जिल्लाभरका सडकहरू सुनसान छन्, सवारी आवागमन पूर्ण रूपले ठप्पर छ। यस्तै आकाश र जमिन दुवैतिर राज्यको उपस्थिति निकै बाक्लो देखिन्छ। सङ्गीताजी, जसरी मैले बताइरहेको छु, हरेक मतदान केन्द्र र चोकहरूमा नेपाली सेनाको कडा गस्ती र निगरानी छ। मैले बिहानैदेखि भिडियोहरू पनि पठाइरहेको छु, नेपाली सेनाले कसरी बाइकमा गस्ती गरिरहेको छ। यति मात्रै होइन, कुनै अप्रिय घटना हुन नदिन आकाशबाट सेनाकै हेलिकप्टरले निरन्तर हवाई गस्ती गरिरहेको छ, जसले चाहिँ मतदाताहरूलाई चाहिँ एउटा शान्तिपूर्ण वातावरणमा भोट हाल्ने एउटा पूर्ण आत्मविश्वास दिएको छ। सङ्गीताजी,
भनेपछि अहिले सप्तरीमा कुनै त्यस्ता अप्रिय घटनाहरू भएका छैनन्, होइन त?
अब अप्रिय घटना त नभनौँ, यद्यपि सुरक्षा व्यवस्था कडा भए पनि राजनीतिक दलका जुन प्रतिनिधिहरू छन् उनीहरूले चाहिँ केही चलाखीहरू भन्ने गरेको देखिन्छ। उनीहरूले त्यो चलाखी छाडेका छैनन्, विगतहरूमा पनि यो देखिन्थ्यो। मतदान केन्द्र बाहिर जुन निर्धारित दूरीमा विभिन्न पार्टीका प्रतिनिधिहरूले अलग अलग झुन्ड बनाएर उनीहरू बसेको अवस्था छ। उनीहरूले मतदाताको जुन क्रम सङ्ख्या खोजिदिने काम गर्छन् र सहजीकरण गर्ने काम गर्छन्, तर त्यो सहजीकरणको बहानामा सुटुक्क आफ्नो पार्टीको जुन छाप लगाएको नमुना मतपत्र देखाएर चाहिँ मतदाताहरूलाई चाहिँ अन्तिम समयमा प्रभावित पार्ने काम पनि भएको देखियो। यो काम मैले राजविराज र केही अन्य स्थानहरूमा देखेको थिएँ र यद्यपि त्यहाँ जुन तैनात सुरक्षाकर्मीहरूले सजग गराउँदै उनीहरूलाई तत्काल नियन्त्रणमा लिइरहेको र सजग गराएको पनि अवस्था छ। समग्रमा भन्नुपर्दाखेरि जुन हेलिकप्टरको आवाज, सेनाको कडा सुरक्षा घेराका बीच सप्तरीले आज जुन लोकतान्त्रिक अधिकारको जुन शान्तिपूर्ण अभ्यास गरिरहेको छ, यसमा चाहिँ ठुला नेताको विरासत जोगिन्छ वा नयाँ शक्तिको उदय हुन्छ भन्ने चाहिँ एउटा बन्द मतपेटिकाले जुन बोल्नेछ भन्ने एउटा अपेक्षा गरिएको छ। सङ्गीताजी,
हजुर, अब यो सुरक्षा व्यवस्थाको बीचमा जुन कुनै त्यस्ता खालका गतिविधि भइहाल्यो भने पनि तत्कालै त्यसको जुन एक्सन लिने काम पनि भइरहेको छ भनेर यहाँले भन्नुभयो, सुरक्षा व्यवस्था कडा पारिएको छ भन्नुभयो। अब त्यहाँ मतदाताहरूको सहभागिता चाहिँ कस्तो रहेको छ? यहाँ विभिन्न क्षेत्रमा पुगेर आइसक्नु भएको छ, विभिन्न क्षेत्रमा पुग्दै गर्दाखेरि कुन क्षेत्रमा चाहिँ अझ बढी उत्साहित देखिन्छन् मतदाताहरू, के भनिरहेका छन्?
जस्तो आज बिहानैदेखि सप्तरीका विभिन्न मतदान केन्द्रहरूमा जुन मैले देखेको सबैभन्दा बढी रोचक र ऊर्जाशील एउटा दृश्य छ जुन तपाईँलाई बताउँ म। यो जुन जेनजी आन्दोलन भयो त्यसपछि एउटा निर्वाचनमा के फरक पाइयो हामीले भन्ने कुरा एउटा आफैमा एउटा रोचक विषय हो। यसमा चाहिँ नयाँ पुस्ताका जुन मतदाताहरू छन् उनीहरूको बाक्लो र आक्रामक उपस्थिति हरेक ठाउँमा देखिन्छ। विगतका निर्वाचनहरूमा जुन राजनीतिप्रति एउटा केही हदसम्म वितृष्णा देखाउने खालको एउटा अवस्था थियो, यसपटक भने युवा पुस्ता मौन देखिन्छन्। पछिल्लो समय जुन सडक र सामाजिक सञ्जालमा देखिएको आन्दोलनको जुन राप र ताप थियो, अहिले सिधै मतपेटिकामा रूपान्तरण भइरहेको हामी प्रश्न जुन पङ्क्तिमा जुन लाइन अहिले हामी देखिरहेका छौँ त्यसमा त्यो आभास हुन्छ हामीलाई। उनीहरूको जुन सहभागिता छ केवल लाइनमा बस्न मात्रै सीमित छैन, उनीहरू चाहिँ सचेत रूपमा निर्णायक शक्तिका रूपमा चाहिँ यहाँ तराईमा पनि देखिएका छन्। जुन परम्परागत रूपमा जुन दलहरूको भोट ब्याङ्क र पारिवारिक राजनीतिको जुन घेरा थियो त्यसलाई तोडेर यो पुस्ताले हेभीवेट नेताहरूको परम्परागत जुन चुनावी गणित छ उनीहरूलाई नराम्ररी गिजोलिदिएको अवस्था छ। बिहानैदेखि हेभीवेट उम्मेदवारहरू, बिहान मैले उपेन्द्र यादवज्यूलाई पनि देखेको थिएँ, यो जनमत पार्टीका सीके राउतजीका प्रतिनिधिहरू पनि घुमिरहेका छन्। उनीहरूलाई पनि के होला कस्तो होला भन्ने माहौल छटपटीको माहौल बनाइदिएको अवस्था छ सङ्गीताजी।
यसबीचमा चाहिँ प्रतिस्पर्धा को कोमा अझ बढी देखिने सम्भावना रहन्छ? यहाँले केही बुझ्ने मौका पाउनुभयो होला पक्कै पनि। मतदाताहरूसँग कुराकानी गर्दै गर्दाखेरि त्यहाँ रहेका कार्यकर्ताहरूको उपस्थिति, उहाँहरूले बुझ्नु भएको, उहाँहरूले भन्नुभए अनुसार के कस्तो, कसमा चाहिँ अझ बढी प्रतिस्पर्धा देखिरहेको छ सप्तरीमा?
अब क्षेत्रगत रूपमा कुराकानी गर्नुपर्दाखेरि जति ठाउँमा म पुगेँ त्यो वस्तुगत स्थिति म तपाईँलाई बताउँछु। जसरी मैले जुन बिहानैदेखि बुथहरूमा अवलोकन गरिरहेको छु, यसमा चाहिँ विशेष गरी जुन मतदाताहरू छन् उनीहरूबाट म सुरु गर्छु। एकजना मतदाता पोखराबाट आउनुभएको थियो, उहाँसँग मैले कुराकानी गरेँ। उहाँको भनाइ के छ भने राजेश कुमार गुप्ताजी हुनुहुन्थ्यो, म सम्झिँदैछु। उहाँले के भन्नुभयो भने पोखरामा आफ्नो घरमा चाहिँ ताला लगाएर लामो र खर्चिलो यात्रा गर्दै चाहिँ परिवारसहित भोट हाल्न आउनुभएको रहेछ। उहाँको अनुहारमा जुन उत्साह त थियो, तर पनि उहाँहरूको के गम्भीर गुनासो छ भने जुन नीति निर्माताहरू छन् उनीहरूमाथि उहाँले एउटा प्रतिनिधि पात्र उहाँ हुनुहुन्छ। यो प्रविधिको अहिलेको उच्चतम युगमा पनि एउटा नागरिकले आफ्नो मताधिकार प्रयोग गर्नको लागि यसरी देशको एउटा कुनाबाट अर्को कुनासम्म जुन धाउनुपर्ने बाध्यता छ, आफ्नो पेसा रोजगारी छोडेर, यस्ता गुप्ताजी जस्ता कयौँ मतदाताहरूको पनि त्यहाँ गुनासो देखियो। उनीहरू सामूहिक रूपमा कुराकानी गरिरहेका थिए। कम्तीमा धेरै नभए पनि सङ्गीताजी जस्तो समानुपातिक तर्फकै मतदान पनि भए पनि देशको जुनसुकै स्थानबाट गर्न पाए पनि हुन्थ्यो भन्ने खालको उहाँको गुनासो रहेको छ। अब उम्मेदवारहरूको कुरा गर्दाखेरि क्षेत्र नम्बर 2 मा सबैभन्दा बढी राष्ट्रिय चासोको विषय छ, किनभने यहाँ जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतको प्रतिस्पर्धा आफ्नै भनौँ न आफ्नै पहिलेका मुख्यमन्त्री जुन पूर्व मुख्यमन्त्री हुनुहुन्छ सतीश सिंह, उहाँसँगै प्रतिस्पर्धा रहेको छ, जो अहिले चाहिँ राष्ट्रिय स्वाभिमान पार्टीबाट कडा चुनौती दिइरहनु भएको छ। यस्तै क्षेत्र नम्बर 3 को कुरा गर्दा जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव र विगतमा निर्वाचित नेपाली काङ्ग्रेसका बलिया उम्मेदवार दिनेश कुमार यादव बीच आफ्नो साख जोगाउनको लागि निकै रोचक भिडन्त देखिन्छ, जुन सबैले एउटा उत्साहपूर्ण रूपमा हेरिरहेको अवस्था छ। 4 को कुरा गरौँ सङ्गीताजी, क्षेत्र नम्बर 4 जो नेपाली काङ्ग्रेसका तेजुलाल चौधरी जो विगत निर्वाचित हुनुभएको थियो, आफ्नो विगतको किल्ला जोगाउने रणनीतिमा हुनुहुन्छ। समग्रमा भन्दा मधेसवादी दल बदलिएको भनिएको नेपाली काङ्ग्रेस, रासोपा, राष्ट्रिय स्वाभिमान पार्टी, उज्यालो नेपाल पार्टी लगायत का नयाँ दलहरू पनि बीच एउटा प्रतिष्ठाको प्रतिस्पर्धा छ। मतदाताले चाहिँ एउटा रोचक भिडन्तको रूपमा विश्लेषण गरिरहेका छन्। बुथ बाहिरको सूक्ष्म चलखेललाई पनि हामी हेरिरहेका छौँ। यो समग्र कुरालाई हेर्दाखेरि यो गर्मीको, तराईको गर्मीको यो चर्को घाममा पनि मतदाताहरूको उत्साह देख्दाखेरि अत्यन्तै हामीले यहाँ एउटा सौहार्दपूर्ण वातावरण देखेका छौँ। सङ्गीताजी,
जुन गतिविधिहरूको कुरा गर्नुभयो यहाँले, निर्वाचन मतदान स्थलभन्दा बाहिर पनि यो निर्वाचनको बीचमा पनि भइरहेका गतिविधिहरूलाई चाहिँ के कसरी त्यहाँ हेरिएको छ, निर्वाचन आयोगले के कसरी हेरिरहेको छ, सँगसँगै त्यसलाई नियन्त्रणमा लिने कामहरू के कसरी भइरहेका छन्, यसको बारेमा पनि अलिकति जानकारी गराइदिनुहोस् न।
अहिलेको जुन समग्र तराईको स्थिति छ, यहाँ एउटा पनि गाडीहरू ठाउँ ठाउँमा गस्ती गरिएको छ, आर्मीहरू बाइकमै गस्ती गरिरहेका छन्, अन्य सुरक्षा निकायका भनौँ टोलीहरू पनि ठाउँ ठाउँमा खटिएका छन्, चोक चोकमा प्रहरीको गाडी छ। कुनै पनि बाइक यदि कुनै इमर्जेन्सीमा पनि गइरहेको छ भने उनीहरूलाई रोकेर केरकार गर्ने अवस्था म आफै पनि 3-4 ठाउँमा यसरी हिँड्ने क्रममा प्रहरीद्वारा रोकिएको छु र उनीहरूको चासो के छ भने यो व्यक्ति को हो भनेर एउटा कडा रूपमा प्रस्तुत गरिएको अवस्था छ। त्यसले गर्दाखेरि यहाँ कुनै अप्रिय घटना हुने अवस्था त छैन। यद्यपि अब यो जुन एउटा चलाखी गर्ने प्रवृत्ति छ पुरानो पार्टी दलगत रूपमा कि त्यहाँनिर ब्रेन स्टर्मिङ जसलाई भन्छौँ हामी, मतलाई चाहिँ जो स्विङ भोट जसलाई भन्छौँ त्यो स्विङ भोटलाई चाहिँ प्रभावित पार्नको लागि परिचालित गरिएका जुन पार्टीका कार्यकर्ताहरू छन्, प्रतिनिधिहरू छन्, उनीहरूले बुथको वरिपरि बसेर ती मतदाताहरूलाई आफूतिर आकर्षित गर्ने कुनै बहानामा र उनीहरूलाई चाहिँ यो मत परिचय पत्रलाई चाहिँ यो ठाउँमा जानु भन्ने बहानामा, उनीहरूलाई सिकाइदिने बहानामा चाहिँ आफैले विभिन्न कुराहरू गरेर त्यो मनसाय परिवर्तन गर्ने एउटा खेल देखिन्छ। यसलाई धेरै ठुलो रूपमा त लिन नमिल्ला, किनभने यो ठाउँ ठाउँमा भइ नै रहेको अवस्था हो। यद्यपि सुरक्षाको दृष्टिकोणले कुनै पनि अप्रिय घटना घट्ने अहिलेको सुरक्षा दृष्टिलाई हेर्दाखेरि कुनै पनि सम्भावना देखिँदैन सङ्गीताजी।
यहाँले केही प्रतिनिधि पात्रहरूको बारेमा पनि भन्नुभएको थियो, जुन टाढा टाढादेखि पनि मतदान गर्न पुग्नु भएको बारेमा यहाँले जानकारी गराउँदै हुनुहुन्थ्यो। यस बीचमा पनि कुन चाहिँ उमेर समूह चाहिँ बढी त्यहाँ सहभागी देखिन्छ अहिलेसम्मको अवस्थामा? तपाईँले जति पनि निर्वाचन क्षेत्रहरूमा पुग्नुभयो, यसको बीचमा यहाँले जुन गर्नुभएको विश्लेषण त्यहाँको रहेको सहभागिताको आधारमा भन्नुपर्दाखेरि?
वास्तवमा यो विषय आफैमा रोचक छ सङ्गीताजी, किनभने यहाँनिर जति पनि प्रतिनिधिहरू छन्, जो उम्मेदवारहरू छन्, उनीहरूसँग म पनि पछि पछि हिँडिरहेको छु विभिन्न विभिन्न कारणले रिपोर्टिङको क्रममा। त्यहाँ के देख्न पाइयो भने हरेक प्रतिनिधिहरूले, हरेक उम्मेदवारहरूले जो आफ्नो प्रतिनिधि खटाएका छन् उनीहरूको हात हातमा हरेक मतदानको भनौँ मतदाताको चाहिँ रेकर्ड उनीहरूसँग रहेको छ, फोटोसहितको नामावली र कुन तराईमा विशेष गरी जातिगत रूपमा यो भोटको राजनीति चल्छ, कुन जाति, कुन समुदाय, वर्ग अधिक सङ्ख्यामा छ भन्ने कुराले पनि प्रभाव पार्छ, कुन उमेर समूहलाई पनि प्रभाव पार्छ। हरेक उमेर समूह, हरेक जाति, हरेक भनौँ न त्यो थरको हिसाबले, जस्तै चौधरी समूह छ, कहीँ कहीँ मुस्लिम समुदाय छ, ती समुदायको रेकर्ड उनीहरूको हात हातमा छ र टाउको उनीहरूले गनिरहेका छन्। कुन मतदाता कहाँ फर्किन सक्छ भनेर उनीहरूले व्यक्तिगत रूपमा घर घरमा गएर भेटेर तिनीहरूलाई प्रभाव जमाउने काम गरिरहेका छन् र त्यही हिसाबले जुन उनीहरूको प्रभाव छ, घर घरमा पुगेका छन् उनीहरू हातमा कागज बोकेर, त्यो तथ्याङ्क बोकेर, त्यसको परिणाम देख्न सकिन्छ। आज हरेक घरबाट हरेक समुदायका, हरेक वर्गका, हरेक उमेर समूहका व्यक्तिहरू लाइनमा लागेका छन्। लट्ठी टेकेर आएको वृद्धलाई पनि उनीहरूले बोकेर, उनीहरूलाई घिसारेर पनि ल्याएको अवस्था छ। जो अस्वस्थ छन्,
बीपीजी, जस्तै यो उहाँहरूको जति सक्रियता रहेको छ, जुन प्रकारको एउटा सहभागिता रहेको छ, यसबीचमा चाहिँ बदरको सम्भावना चाहिँ के कतिको देखिन्छ, कति कम होला अर्थात् बढेर जाला अघिल्लो वर्षको तुलनामा?
तपाईँलाई अघि बताएँ, उनीहरूले नमुना मतपत्र गोजी गोजीमा राखेका छन्, जहाँ आफ्नो पार्टीको छापको नजिकै, चुनाव चिन्हको नजिकै चाहिँ छाप लगाएर यसरी लगाउने भनेर देखाइरहेको अवस्थामा मलाई बिरलै त्यो सम्भावना कम होला, किनभने उनीहरूले जुन तरिकाले उनीहरूले प्रशिक्षण गरेका छन्, निर्वाचन आयोगले जुन प्रशिक्षण गरेको छ त्यसको कयौँ दसौँ गुणा अधिक प्रशिक्षण पार्टीका कार्यकर्ताहरूले, पार्टीका प्रतिनिधिहरूले गरेका छन्। म यसमा विश्वस्त छु, किनभने बदर मतको सङ्ख्या यसपालि कम हुनुपर्छ, किनभने यसपालिको जुन नयाँ र पुरानोको खेल र पुराना बदलिएकाहरूको खेल अनेक भनौँ पार्टीगत रूपमा जुन लागेका छन्, उनीहरूले यसरी प्रशिक्षण गरेका छन् कि बदर हुने सम्भावना बिरलै झुकिएको अवस्थामा या त्यो मसी लतपतिएको अवस्थामा होला, नभए आकल झुकल बाहेक बदर हुने सम्भावना कम देखिन्छ, कम सम्भावना छ।
हस्, जानकारीको लागि धन्यवाद।
सङ्गीताजी।
हामी फेरि पनि यहाँसँग जोडिने नै छौँ। सप्तरीबाट संवाददाता बीपी कोइराला जोडिनु भएको थियो र त्यहाँको मतदान प्रक्रिया के कसरी अगाडि बढिरहेको छ, सँगसँगै मतदाताहरूको सहभागिता के कस्तो रहेको छ भन्ने विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो। हामी यहाँहरूलाई विभिन्न क्षेत्रको मतदान स्थलको विभिन्न क्षेत्रको बारेमा जानकारी गराइ नै रहेका छौँ र यतिखेर प्रतिनिधि सभा निर्वाचन अन्तर्गत भक्तपुर जिल्लाका दुवै निर्वाचन क्षेत्रमा शान्तिपूर्ण रूपमा मतदान भइरहेको छ। भक्तपुरका दुवै निर्वाचन क्षेत्रका विभिन्न मतदान स्थलमा तोकिएको समय अनुसार बिहान 7 बजेदेखि नै मतदान जारी रहेको छ। हामीले विभिन्न जिल्लाका विभिन्न क्षेत्रको मतदानको पछिल्लो अपडेटको बारेमा यहाँहरूलाई जानकारी गराइरहेका छौँ। फेरि पनि हामी यहाँहरूसँग जानकारीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने ब्रेक। निर्वाचन अपडेटमा पुनः स्वागत छ दर्शकवृन्द। आज फागुन 21 गते बहुप्रतीक्षित प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत देशभर मतदान जारी रहेको छ। नेपालका 77वटै जिल्लामा बिहान 7 देखि अपराह्न 5 बजेसम्म एकै चरणमा मतदान भइरहेको छ। आज प्रत्यक्षतर्फ 165 निर्वाचन क्षेत्र र समानुपातिकतर्फ 110 स्थानका लागि निर्वाचन भइरहेको हो। प्रत्यक्षतर्फ 61 वटा निर्वाचन चिन्हमा 65वटा राजनैतिक दलले प्रतिस्पर्धा गर्दैछन्। प्रत्यक्षतर्फ 3017 पुरुष, 388 महिला र एक अन्य गरी 3406 उम्मेद्वार चुनावी प्रतिस्पर्धामा रहेका छन्। यस्तै समानुपातिक निर्वाचन प्रणालीतर्फ 1363 पुरुष र 1772 महिला गरी 3135 उम्मेद्वार प्रतिस्पर्धामा छन्। यसपटकको निर्वाचनमा 96,63,358 पुरुष, 92,40,131 महिला र 200 अन्य गरी 1,89,03,689 मतदाता रहेका छन्। पश्चिम यतिखेर मतदानको जुन प्रतिशतको आधारमा भन्नुपर्दा सिन्धुपाल्चोकमा 29 र रोल्पामा पनि भइरहेको छ। तनहुमा 30, पर्वतमा 30, रुकुममा 35 र दाङमा 27% मत खसिसकेको छ। रौतहटमा 38, मुगुमा 43, रोल्पामा 26 र म्याग्दीमा पनि मतदान प्रक्रिया अगाडि बढिरहेको छ। 5 घण्टाको अवधिमा देशभर 32 लाख मत खसिसकेको छ र पश्चिम नवलपरासीमा 59% मतदान भइसकेको छ। सिन्धुपाल्चोकमा 29 र रोल्पामा 28% मत खसेको छ। हामी यहाँहरूलाई इलेक्सन अपडेट गराइरहेका छौँ र तनहुमा 30, पर्वतमा 30, रुकुममा 35 र दाङमा 27% मत खसेको छ। रौतहटमा 38, मुगुमा 43, रोल्पामा 26 र म्याग्दीमा 31% मतदान भएको छ। 5 घण्टाको अवधिमा देशभर 32 लाख मत खसेको छ। हामी यहाँहरूलाई निर्वाचन अपडेटमा विभिन्न जिल्लाको मतदानको पछिल्लो अवस्था के रहेको छ भन्ने विषयमा केन्द्रित रहेर हाम्रा संवाददाताहरूसँग त्यहाँको वस्तुस्थितिको बारेमा जानकारी लिइरहेका छौँ। केही घटनाहरू छिटपुट भएका छन्, ती घटनाहरूलाई साम्य बनाएर फेरि मतदान प्रक्रिया अगाडि बढाइएको छ र प्रतिनिधि सभा निर्वाचन अन्तर्गत भक्तपुर जिल्लाका दुवै निर्वाचन क्षेत्रमा शान्तिपूर्ण रूपमा मतदान भइरहेको छ।
भक्तपुरका दुवै निर्वाचन क्षेत्रका विभिन्न मतदान स्थलमा तोकिएका समय अनुसार बिहान 7 बजेदेखि नै मतदान जारी रहेको छ। भक्तपुर क्षेत्र नम्बर 1 मा 37 मतदान स्थल र 119 मतदान केन्द्र कायम छन् भने 52,066 पुरुष र 54,988 महिला मतदाताहरू कायम रहेका छन्। त्यसैगरी क्षेत्र नम्बर 2 मा 39 मतदान स्थलमा 114वटा मतदान केन्द्र कायम गरिएको छ। यस क्षेत्रमा 48,074 जना पुरुष मतदाता र 50,277 महिला मतदाता रहेका छन्। क्षेत्र नम्बर 1 मा विभिन्न राजनैतिक दलबाट 16 र स्वतन्त्रबाट 9 गरी 25 जना उम्मेद्वार चुनावी मैदानमा छन् भने क्षेत्र नम्बर 2 मा विभिन्न राजनैतिक दलबाट 17, स्वतन्त्रबाट 15 गरी कुल 32 जना उम्मेद्वारहरू प्रतिस्पर्धामा रहेका छन्। त्यसैगरी प्रतिनिधि सभा निर्वाचनमा देशकै ध्यान केन्द्रित भएको क्षेत्र हो झापा। झापा निर्वाचन क्षेत्र नम्बर 5 मा शान्तिपूर्ण तवरले यतिखेरसम्म मतदान भइरहेको छ। झापा 5 का विभिन्न मतदान केन्द्रमा निर्वाचन भइरहेको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ र त्यहाँका हेभी वेट मानिएका र एकदमै सबैको चासोको विषय बन्नु पछाडिका जुन नेताहरू रहेका छन्, रासोपाका वरिष्ठ नेता तथा रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन रहेका छन्। त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र जुन जसको कारणले गर्दाखेरि झापा 5 लाई एकदमै चासोका साथमा हेरिएको छ। कसले चाहिँ त्यहाँको जुन मतदाताहरूबाट मत लिएर आफ्नो पोल्टामा जुन रिजल्ट रहेको छ, नतिजा रहेको छ, त्यसलाई आफ्नो पक्षमा पार्न सक्ने हुन्, यसको प्रतीक्षाको विषय पनि रहेको छ। आगामी फागुन 21 गते अर्थात् आज हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि झापा क्षेत्र नम्बर 5 मा सबैभन्दा बढी उम्मेदवारी परेको क्षेत्र पनि रहेको छ। सो क्षेत्रमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता तथा निवर्तमान काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनबीच चर्को प्रतिस्पर्धा हुने देखिएको छ। जुन झापा क्षेत्र नम्बर 5 मा 1,63,379 मतदाताहरू रहेका छन्। त्यस्तै प्रधानमन्त्री सुशीला कार्कीले सबैको सहयोग र सामूहिक प्रयासबाट निर्वाचन सम्भव भएको बताएकी छन्। दिउँसो 1 बजेसम्म देशभर 44 लाख मत खसेको हामीलाई जानकारी प्राप्त भएको छ। पश्चिम नवलपरासीमा 59% मत खसिसकेको छ। सिन्धुपाल्चोकमा 29 र रोल्पामा 28% मत खसेको छ। त्यस्तै प्रधानमन्त्री सुशीला कार्कीले काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 5 अन्तर्गत टोखा नगरपालिका वडा नम्बर 4 ठैमालचुली धापासी स्थित आधारभूत स्वास्थ्य केन्द्रबाट मतदान गर्दै प्रधानमन्त्री कार्कीले निर्वाचन सफल पार्नको लागि आह्वान गरेकी छन्। मतदानपछि सञ्चारकर्मीसँग कुरा गर्दै प्रधानमन्त्री कार्कीले निर्वाचनपछि देशले गति लिने विश्वास पनि व्यक्त गर्नुभएको छ भने सबै राजनैतिक दल र आम जनतामा निर्वाचन सफल पार्न पुर्याएको सहयोगप्रति उहाँले आभार पनि व्यक्त गर्नुभएको छ। त्यस्तै गरी प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत प्रथम महिला सविता पौडेलले पनि मतदान गर्नुभएको छ। आज व्यास नगरपालिका 2 सत्यवती माविमा मतदान केन्द्रबाट उहाँले मतदान गर्नुभएको हो। राष्ट्रपति रामचन्द्र पौडेलले भने मतदान नगर्ने भएका छन्। आफू राष्ट्रको अभिभावक भएकाले मतदान नगर्ने निर्णय गरेको राष्ट्रपति कार्यालयले जनाएको छ। जिल्लाका सबै मतदान केन्द्रमा शान्तिपूर्ण रूपमा उत्साहका साथ मतदान जारी रहेको निर्वाचन अधिकारीहरूले पनि बताएका छन्। र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले चितवनबाट मतदान गर्नुभएको छ। उहाँले भरतपुर 14 शान्तिपुर मतदान केन्द्रबाट मतदान गर्नुभएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहले सिनामंगल स्थित अन्नपूर्ण इङ्ग्लिस स्कुलमा मतदान गर्नुभएको छ। मतदानका लागि बिहानै 7 बजे मतदान केन्द्रमा पुग्नु भएको थियो। यस्तै रासोपा सभापति रवि लामिछानेले पनि काठमाडौँबाट मतदान गर्नुभएको छ। उहाँले काठमाडौँ 3 को महाङ्काल चौर केन्द्रबाट मतदान गर्नुभएको हो भने कंग्रेसका उपसभापति विश्वप्रकाश शर्मा झापा मेचीनगर नगरपालिका 9 को कवि शिरोमणि मतदान स्थलको मतदान केन्द्रमा मतदान गर्नुभएको छ। यस्तै नेकपा एमाले महासचिव शंकर पोखरेलले मतदान गर्नुभएको छ। दाङ क्षेत्र नम्बर 2 का उम्मेद्वार पोखरेलले जिल्लाको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 19 को जनता विद्यापीठ मतदान केन्द्रबाट उहाँले मतदान गर्नुभएको हो। देशभर अहिले शान्तिपूर्ण रूपमा मतदान भइरहेको छ।
हामीले यहाँहरूलाई यसको ताजा अपडेटहरू गराइरहेका छौँ। नेपाली कंग्रेसका सभापति गगन थापाले मतदान गर्नुभएको छ। काठमाडौँको मैतीदेवीमा रहेको मतदान केन्द्रमा उहाँले मतदान गर्नुभएको हो। हामीले प्रत्यक्ष प्रसारण मार्फत पनि यहाँहरूलाई जानकारी गराएका थियौँ। मतदान लगत्तै पत्रकारहरूसँगको कुराकानीमा उहाँले निर्वाचन संविधानलाई ट्र्याकमा लैजान अनिवार्य भएको उहाँले बताउनु भएको छ। निर्वाचन शान्तिपूर्ण रूपमा भइरहेको बताउँदै उहाँले साँझसम्म पनि निर्वाचन शान्तिपूर्ण रूपमा हुनेमा विश्वास व्यक्त गर्नुभएको छ। सँगसँगै सरकारले खेलेको भूमिकाप्रति पनि गगन थापाले आभार व्यक्त गर्नुभएको छ। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले प्रतिनिधि सभा निर्वाचनबाट कंग्रेस ठूलो पार्टी हुने दावी गर्नुभएको छ। मोरङमा मतदान गरेपछि सञ्चारकर्मीसँग कुरा गर्दै कोइरालाले निर्वाचनबाट कंग्रेस ठूलो पार्टी बन्ने र सीट संख्याका आधारमा सरकार गठनको प्रक्रियामा अघि बढ्ने बताउनु भएको छ। यो त पक्कै पनि निर्वाचनको नतिजा आइसके पछाडि नै थाहा हुनेछ र यतिखेर विभिन्न स्थानमा शान्तिपूर्ण रूपले मतदान भइरहेको छ र हामीले विभिन्न जिल्लाको विभिन्न क्षेत्रको मतदाताहरूको उत्साह, मतदाताहरू के भनिरहेका छन्, मतदान प्रक्रिया के कसरी अगाडि बढिरहेको छ भन्ने विषयमा केन्द्रित रहेर ताजा अपडेट यहाँहरूलाई गराइरहेका छौँ। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 5 मा पनि शान्तिपूर्ण रूपमा निर्वाचन भइरहेको छ। यहाँका उम्मेद्वारहरूले पनि सौहार्दपूर्ण रूपमा मतदान गरेका छन् र यतिखेर इलेक्सन अपडेटमा हामीले यहाँहरूलाई उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले काठमाडौँ 3 को मतदान केन्द्रबाट मतदान गर्नुभएको छ र सोही क्षेत्रबाट प्रतिनिधि सभा सदस्यका लागि प्रत्यक्षतर्फको उम्मेद्वार पनि रहनुभएको छ। मतदान गरे पनि घिसिङले देशभर सन्तोषजनक रूपमा निर्वाचन भइरहेको बताउनु भएको छ। पश्चिम नवलपरासीमा यतिखेर 59% मतदान भइसकेको छ भने सिन्धुपाल्चोकमा 29 र रोल्पामा 28% मत खसेको छ। हामीले यहाँहरूलाई कुन ठाउँमा कति मत खसेको छ भन्ने विषयमा जानकारी गराइरहेका छौँ। तनहुमा 30, पर्वतमा 30, रुकुममा 35 र दाङमा 27% मत खसेको छ। रौतहटमा 38, मुगुमा 43, रोल्पामा 26 र म्याग्दीमा 31% मत खसेको छ। दिउँसो 1 बजेसम्म देशभर 44 लाख मत खसेको छ र पश्चिम नवलपरासीमा सबैभन्दा धेरै अहिलेसम्मको 59% मतदान अर्थात् मत खसिसकेको अवस्था रहेको छ। हामीले देशभरिको ताजा अपडेट यहाँहरूलाई गराइरहेका छौँ। कुन ठाउँमा कसरी मतदान भइरहेको छ, सुरक्षा व्यवस्था के कसरी मिलाइरहेको छ भन्ने विषयमा केन्द्रित रहेर जानकारी गराइरहेका छौँ। यतिखेर मौसमले पनि साथ दिएको छ। टन्टलापुर रूपमा घाम लागिरहेको छ। यो टन्टलापुर घामका बीचमा पनि मतदाताहरू शान्तिपूर्ण रूपमा मतदान स्थलमा गएर मतदान गरिरहेका छन् भन्ने विषयमा जानकारी हामीलाई प्राप्त भइरहेको छ र मतदाताहरूमा एउटा उत्साह रहेको छ। यसैबीचमा मत बदरको सम्भावना पनि अलिकति तराईका जिल्लाहरूमा अझ बढी देखिएको हो कि भन्ने खालको जुन गुनासोहरू पनि आइरहेको छ। अझैसम्म पनि कसलाई मतदान गर्ने, कुन चिन्हमा मतदान गर्ने भन्ने विषयमा मतदाताहरू अन्यलमा परेको जुन गुनासोहरू पनि आइरहेको छ भनेर हामीलाई हाम्रा संवाददाताहरूले जानकारी गराइराख्नु भएको थियो। दोलखाको तामाकोशी गाउँपालिका 4 स्थित गुल्मेश्वर माध्यमिक विद्यालयमा मतदान रोकिएको थियो। मतदान केन्द्रमा विवाद भएपछि स्थिति तनावपूर्ण बनेको थियो। निर्वाचनमा खटिएका कर्मचारीमाथि हातपात भएपछि हवाई फायरसम्मको अवस्था सिर्जना भएको हामीलाई जिल्ला प्रशासन कार्यालय दोलखाका सहायक प्रमुख जिल्ला अधिकारीले जानकारी गराउनु भएको थियो र विवाद उत्पन्न भएपछि स्थिति नियन्त्रणमा लिन प्रहरीले 2 राउन्ड हवाई फायर समेत गरेको थियो। हाल अवस्था नियन्त्रणमा आएको र मतदान प्रक्रिया अगाडि बढाउने प्रयास भइरहेको छ। कुनै स्थानहरूमा यस्तै छिटपुट घटनाहरू भइरहेका छन्, तर पनि यी घटनाहरूलाई साम्य पार्दै मतदान प्रक्रियालाई फेरि पनि अगाडि बढाइरहेको अवस्था रहेको छ र अहिलेसम्म छिटपुट घटनाहरू बाहेक खासै अन्य ठूला घटनाहरू भएका छैनन्। पक्कै पनि शान्तिपूर्ण रूपले मतदान गर्नु नै उचित हुनेछ र सर्लाही क्षेत्र नम्बर 4 मा मतदान सुरु हुने बित्तिकै बिहान केही बेर तनाव भएको थियो। बुसबरिया गाउँपालिका 3 भवानीपुर स्थित जनता माध्यमिक विद्यालयको मतदान केन्द्रमा मतदान सुरु भएको केही समयकै विवाद उत्पन्न भएको हो र मतदान केन्द्रमा जम्मा भएका मतदाताहरूबीच हुलदङ्गा भएपछि केही समय स्थिति तनावग्रस्त बन्न पुगेको थियो। विवादपछि भएको तनावले केही बेर मतदान अवरुद्ध भएको थियो र अहिले मतदान पुनः सुरु भएको छ। सर्लाही 4 का कंग्रेस सभापति गगन थापा समेत उम्मेद्वार रहेका छन् र गगन थापाले पनि काठमाडौँबाट आफ्नो मतदान गरेर जुन उहाँले मताधिकारको प्रयोग गरिसक्नु भएको छ र उहाँको जुन क्षेत्र रहेको छ, उहाँको उम्मेदवारी क्षेत्र सर्लाही 4 रहेको छ। देशका विभिन्न मतदान केन्द्रमा अधिकांश कर्मचारी महिला तय गरिएको छ। यसले राज्यका संवेदनशील निकायमा महिलाको बढाउँदा प्रभावकारिता घट्दैन, बरु आत्मविश्वास र समावेशिताको सन्देश पनि बलियो बनाउँदै लगेको छ। हामीले विभिन्न जिल्लाका विभिन्न क्षेत्रको मतदानको अवस्था के कसरी भइरहेको छ, मतदान प्रक्रिया के कसरी अगाडि बढिरहेको छ, मतदाताहरूको गुनासो के रहेको छ, मतदाताहरूको सहभागिता के कसरी जुन देखिएको छ मतदान स्थलमा भन्ने विषयमा हामीले इलेक्सन अपडेट मार्फत यहाँहरूलाई जानकारी गराइरहेका छौँ। हामी यहाँहरूसँग फेरि पनि जोडिने छौँ। अहिलेलाई भने पालो भएको छ ब्रेकको।